हेर्नुहोस्, त्यसैले गर्दा संसारमा सबसे स्पिड कुद्ने जनावर चिता हो, तर संसारमा कसै मान्छे चाहिँ चितासँग मर्निङ रनिङ गर्नु सिक्छु भनेर कहिल्यै जाँदैन, किनभने त्यो के हो, एउटा पशु हो। त्यसले गर्दाखेरि मान्छे भएर आफूले जानेको कुरो अरूलाई पस्किनुपर्छ। आज हेर्नुहोस्, तपाईँहरूको यो जुन चाहिँ यो मल्टिमिडिया आज सक्सेस भएको छ, यो मेरो सिङ्गल कोसिसले होइन, यो मेरो बाउको हात छ, मेरो आमाको हात छ, सम्पूर्ण तपाईँहरूको पर्दा पछिको मान्छे जो छ, पर्दा पछिको मान्छेहरू सबै तपाईँहरू हुनुहुन्छ। हेर्नुहोस्, आज म त एउटा गला खदा लाउने गला मात्र हो, तर त्यो गलालाई अडाउने पैतालाहरू तपाईँहरू हो। र मेरो विशेष स्टाफहरूलाई म एकदमै थ्याङ्कफुल छु। मेरो विजय सर, सुकु सर, जति हाम्रो तारा सरहरू छ, टिका सर, जति मेरो फ्याकल्टिज मेम्बरहरू छ, स्पेसल्ली मेरो आफ्नै नाना जो काउन्टरमा बस्नुहुन्छ, सम्पूर्णलाई आज तपाईँहरूकै एउटा कोसिसले गर्दा आज यहाँसम्म आएको छ। हेर्नुहोस्, 3 जना मैले पढाउँथेँ, 1,20,000ले सुरु गरेको। सुरुमा मेरो खाजा खाने पैसा पनि हुन्थेन, 10 रुपियाँमा एउटा सिङ्गडा र एउटा छोला, मै जुन चाहिँ यहाँनिर मिराजको उयोबाट छोलाहरू लिएर खान्थेँ र त्यो पैसा सक्दाखेरि म टिफिनमा खाजा लिएर आउँथेँ। त्यसरी खाँदै खाँदै लास्टमा अहिले त्यति बेला पैसा नहुँदा यति साह्रो साह्रो पर्थ्यो, अब के भन्नु, त्यो 3 जना आउँथ्यो, उनीहरूलाई पढाइसक्यो, त्यहाँ हावा ताप्दै बसाइ हुन्थ्यो। यति साह्रो बेलुका 12 बजीसम्म क्लासहरू गराएर बेलुका सबै स्टडीहरू गरेर घर पुग्दाखेरि 12 बज्थ्यो। बिहान म 6:30को क्लास हुन्थ्यो, म आएर 5 बजी नै बस्थेँ। र त्यसरी सङ्घर्ष गर्दै गर्दै तिनवटा कम्प्युटरदेखि आज 35वटासम्म कम्प्युटर भएको छ। आज एसेट काउन्टै गऱ्यो भने जेनरल एसेट आज 35 लाख जस्तो भएछ, तर सम्पूर्ण डल्लो एसेट जम्मै काउन्ट गऱ्यो भने सायद 1 करोड क्रस भएको छ आज 7 वर्षमा। यो मेरो एचिभमेन्ट मात्र होइन, यो सम्पूर्ण तपाईँहरूको एचिभमेन्ट हो। र म एनाउन्स पनि गर्न चाहन्छु आज एउटा, आज लिगल्ली नभए पनि मेरो मुखैबाट एनाउन्स गर्छु, सम्पूर्ण जति मल्टिमिडियाबाट कमाएको जति पनि एउटा धनराशिहरू छ, म 10% चाहिँ एउटा सोसियल वर्कको लागि र नोबल कजको लागि दिन चाहन्छु। र आजदेखि जति मल्टिमिडियामा अर्निङ हुन्छ, त्यो 10% समाजको म जस्तो गरिब दुखी भाइहरूलाई इन्करेज होस् भनेर म त्यहाँ दिन चाहन्छु। र म यही बिन्ती गर्न चाहन्छु, सम्पूर्णले समाजको निम्ति आफ्नो आफ्नो तहबाट जहाँनिर तपाईँ हुनुहुन्छ त्यहाँबाट अगाडि बढ्नुहोस्। आज भन्नु त धेरै थियो, तर समय छैन। कुनै दिन हामी, म जिन्दगी भनेकै यस्तै हो, आफूमा जे छ त्यो अरूलाई सिकाउन चाहन्छु। र यो मरेर लानु के छ र जिन्दगीमा? हेर्नुहोस्, म मेरो भाइ बहिनीलाई पनि त्यही भन्न चाहन्छु, तपाईँहरू कहिले चर्चित हुने प्रयास नगर्नु, तर सम्मानित हुने प्रयास गर्नु। आज उहाँ सन्जु छेत्रीज्यू, सन्जु प्रधानज्यू र निर्मल छेत्री, उहाँ चर्चित होइन, आज सम्मानित हुनुभएको छ। र मान्छे जहिले पनि सम्मानित हुनु खोज्छ। चर्चित त सनी लियोन पनि छ नि त, होइन? सनी लियोनलाई नचिन्ने को पो छ होला? नचिने पनि उहाँ हामीले लुकी लुकी सायद युट्युबमा भिडियोहरू हेर्छौँ होला, तर सनी लियोनलाई स्वीकार्नु समाजले सक्दैन, तर मदर टेरेजालाई समाजले स्वीकार्छ नि त। मदर टेरेजा भन्नुसाथ भित्रबाट माया ममता जागेर आउँछ। त्यसैले मेरो प्रिय युवाहरू हो, तपाईँहरू चर्चित होइन, सम्मानित हुने प्रयास गर्नुहोस्। र ईश्वर साक्षी छ, यदि तपाईँहरूले निस्वार्थ भावनाले काम गर्दै गयो भने एकदमै सक्सेस एक दिन न एक दिन हुन्छै हुन्छ। र म पनि छु तपाईँहरूको समक्षमा त। हामीलाई त त्यस्तो डराउने मान्छेहरू थिएन यताउता आफै। अब म जब मल्टिमिडिया स्टार्ट गरेँ, त्यति बेला म 19, साढे 19 वर्षको थिएँ। त्यति बेला अब यस्तो यस्तो घटना घट्यो, त्यो अब भन्नु साध्य छैन। मान्छे आउँथ्यो, धेरै पर्खिन्थ्यो र भन्थ्यो कसैले, एक दुईजना डक्टरहरू, "नानी, यहाँनिर सर कहाँ हुनुहुन्छ, कम्प्युटर सिक्ने" भन्थ्यो। अब त्यति बेला म आफै सर हो भन्नु मलाई पनि लाज लाग्थ्यो। तर आज यत्रो 6000, 7000 पुगिसके स्टुडेन्ट। आज म गर्वसाथ भन्न पनि चाहन्छु, मैले एउटा साँच्ची नै मैले यत्रोजनालाई शिक्षा दिएँ। आज सिक्किममा उहाँहरू मात्रै होइन, मैले 80वटा स्कुल डुलेँ, लगभग सर्वे गरेँ भने सायद आधा सिक्किमको भाइ बहिनी युथहरूलाई त डाङडुङलाई मैले भेटिसकेको छु, उहाँहरूसँग इन्टरेक्सन गरिसकेको छु। र यही भन्न चाहन्छु, कहिले पनि हरेस नखानु, मान्छेले जे गरे पनि हरेस नखानु, म चाहिँ त्यही भन्न चाहन्छु। र सम्पूर्णलाई म यही मेसेज दिन चाहन्छु, अब हामी यो नयाँ सिक्किमको निर्माण गर्नुपर्छ र हामी सिक्किमलाई अगाडि बढाउनु लागि हामी पोलिटिसियनै हुनुपर्छ भन्ने होइन, हामी फुटबलर्सै हुनुपर्छ भन्ने होइन, हामी डान्सरै हुनुपर्छ भन्ने, म मल्टिमिडिया चलाउने कम्प्युटर इन्जिनियरै हुनुपर्छ भन्ने होइन, तर तपाईँ जहाँ छ त्यहाँ सही हुनु पऱ्यो। यदि म यस्तो मान्छे हो, एउटा म स्विपरलाई सम्मान गर्छु, यदि त्यो स्विपरले चाहिँ यो एउटा चारकुने रुमको छेउकुना मजाले बढाल्छ भने म त्यस्तो स्विपरलाई सम्मान गर्छु। र जति नै ठुलो मान्छे होस्, तर त्यसले देशको लागि नराम्रो गर्दैछ भने त्यसलाई म मेरो हृदयबाट धिक्कार गर्न चाहन्छु। र सम्पूर्ण तपाईँहरू जस्तो छ त्यस्तै बस्नुहोस् र तर यो सिक्किमलाई चाहिँ निर्माण गर्ने कोसिस गर्नुहोस् भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। र हामी यो सिक्किमको फेरि पुनर्निर्माणमा भोलिदेखि खडा हौँ। र सम्पूर्ण यो एउटा मल्टिमिडिया मेरो मात्र होइन, तपाईँहरूको। यदि म कथमवश यो ईश्वरले मलाई उठाइहाल्यो भने पनि तपाईँहरूले यो मल्टिमिडियालाई सम्हाल्नुपर्छ। म एउटा छोरा हो, मेरो पनि दाजुभाइ पनि छैन र तपाईँहरूले नै यो मल्टिमिडियालाई सम्हाल्नुपर्छ। यो मल्टिमिडियालाई नाम्चीमा मात्रै होइन, सिक्किममा मात्रै, यो विश्वमा एउटा ब्रान्ड बनाउनुपर्छ। आज मैले सिक्किम मणिपाल युनिभर्सिटीबाट एउटा एफिलिएसन लिएको छु, किनभने एउटा हामीलाई पनि एउटा वर्ल्ड भ्यालिड सर्टिफिकेट नानीहरूलाई दिनुपर्छ। त्यसैले गर्दा मैले त्यहाँबाट एउटा वर्ल्ड भ्यालिड सर्टिफिकेट आइएसओकोले लिएको छु। भविष्यमा आफ्नै ब्रान्ड बनाऊँ यो मल्टिमिडिया भन्ने र सिक्किम मल्टिमिडिया भन्ने बनाऊँ, ताकि सिक्किमको एउटा नाम आओस्। त्यसले गर्दाखेरि यहाँ सबै अहिले एनजिओहरू जोडाउँदैछु, बिस्तारै बिस्तारै सङ्गीतहरूबाट पनि मैले सम्पूर्णलाई जोडाउँदैछु। र हाम्रो जिम सेन्टरहरू, हाम्रो केवल सर, सम्पूर्ण हाम्रो पवन सरहरू, हाम्रो रियाज सङ्गीत निकेतन, साधना सङ्गीत सम्पूर्णलाई मैले जोडाउँछु। सम्पूर्ण हामी मिलेर आफ्नो आफ्नो तर्फबाट जे जानेको छ त्यो कुराहरू गरौँ र भविष्यमा यसरी नै काम गर्दै जाउँ भन्ने म सम्पूर्णलाई एउटा बेस्ट विसेस पनि दिन चाहन्छु। र सम्पूर्ण आज कलाकारहरू छ, तपाईँहरू पनि पर्फर्म गर्दै जानुहोस्। हाम्रो सन्जु प्रधानज्यू, निर्मल छेत्रीज्यू र सम्पूर्णलाई तपाईँहरूले एउटा सिक्किमलाई नेतृत्व गर्नुहुँदैछ। आज तपाईँहरू जाँदाखेरि सिक्किमले होइन, तपाईँहरूको नामले सिक्किम चिनाउनुपर्छ। र त्यसैले गर्दा हामी सम्पूर्णले आफ्नो नामले आफ्नो देश र आफ्नो गाउँ चिनाउनुपर्छ। म त सानो गाउँ एउटा दोङ बस्ती भन्छ, जहाँनिर अहिलेसम्म इम्प्लोइ पनि छैन भन्ने त भिआइपीको त अब कथै छोडिदिउँ। क्लास 10 पढ्ने पनि अब आजभन्दा 5-6 वर्ष पनि हातमा गन्ती आउँथ्यो। अहिले कलेज सक्ने मेरो साथीहरू छ र एकदमै हाम्रो गाउँको इमान्दारी छ, सोझोहरू छ र कसै कति ड्राइभरहरू गर्छ, एउटा ड्राइभिङ गर्छ, एकदमै उहाँहरूले निभाएर आफ्नो इमान्दारीको साथमा र दोङ भन्नु साथ एउटा युनिटी र इमान्दारमा आउँछ। र मलाई यहाँसम्म उठाउन मेरो दाजुभाइ गाउँलेको हात छ र मेरो आमा बाउ, मेरो देवा, मेरो बामा सम्पूर्णको हात छ। त्यसले गर्दा म गर्वसाथ भन्छु म दोङ बस्तीको हो भनेर। र त्यसरी नै हामीले आफ्नो आफ्नो गाउँलाई आज जसरी सन्जु प्रधानज्यूले एउटा सोमबारेलाई चिनाउँदैछ, म पनि एउटा दोङ सानो बस्तीलाई जहाँनिर कसै त्यस्तो एडुकेटेड, वेल एडुकेटेडहरू पनि छैन, त्यस्तोलाई म एउटा चिनाउने प्रयास गर्दैछु। र सम्पूर्णले आफ्नो आफ्नो घर गाउँलाई त्यसरी गर्दै जानुपर्छ। फेरि पनि भन्छु, विश्वलाई बदल्नु छ, सुरु आफैदेखि गर्नु छ र आजैदेखि तपाईँले आफ्नो देशलाई बदल्ने प्रयास गर्नुहोस्। र यतिमै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। जय सिक्किम।